पक्रिन पाइन्छ भने हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाइँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी। यिनले बनाएको संविधानले पनि काम गर्दैन। यिनी मन्त्री प्रधानमन्त्री भएका भइछन्, हुँदै रहन्छन् भनेपछि उहाँहरूबाट अब मुलुक बन्दैन। जसले कानुनै बनाउन सक्दैन भने उसबाट फेरि मुलुक चल्छ? काम गर्न नपर्ने यिनका भाषण मात्रै सुनेर सधैँ कुरिरहन्छ, समयले कुर्न सक्दैनन्। यो कुरा पनि मेजर कुरा हो, यो कुरा मान्नु होला। सबैभन्दा ठुलो कुरा, मेजर कुरा यही। तर तपाईँको नेता आइपिआर चलाउन सक्ने त हुन पर्यो नि। कहिले एनसिएलका कुरा सुन्न पर्छ, कहिले विद्युत प्राधिकरणका कुरा सुन्न पर्छ, कहिले चाहिँ के का कुरा सुन्न पर्छ। इच्छा र शक्ति नभएका जुनसुकै पार्टीका नेता भए पनि जस्तोसुकै संविधान बनाए पनि त्यो चल्न सक्दैन। यति कुरा हो। जहिलेसुकै रसिदका कुरा, जहिलेसुकै पार्टीका कुरा, मुलुकका कुरा गर्न पर्दैन, मुलुकको झन्डाका कुरा गर्न पर्दैन, मुलुकको जनताका कुरा गर्न पर्दैन। जनता बेचिएको छ। अहिले त तपाईँलाई छोरी मान्छेहरू बेचिएका छन्। अहिले घर समाज लतालिङ्ग छ, डिभोर्स बढेको छ, हाम्रो समाज अस्तव्यस्त हुँदैछ। यो अवस्थामा हामीले सोध्न पर्दैन। यत्र मन्त्री, यत्र संसद, जनताले सिटामोल पाएका छैनन्। लाभा कुरा नगर्नुहोस्, लाभा कुरा गरेर केही हुँदैन। लाभा भाषण सुनिसक्यौँ त हामीले। लाभा भाषणले 34 वर्षमा के दियो? जेल जाने भन्दा केही दियो? तर यति राम्रो संविधान किन काम गरेन त? किन युवाहरू नेपालमा बस्न नसक्ने भए त? किन देशले प्रगति गर्न सकेन? किन एउटा बिरामीले औषधि मागिरहेको छ? एउटा भरियाले सुरक्षा किन खोजिरहेको छ? हाम्रो संविधानलाई पढ्न र लागू गर्न कसैले पनि जाँच आएन। आर्थिक रूपले यो संविधानको स्ट्रक्चरलाई धान्न सक्छ कि सक्दैन भनेर हामीले खोजेनौँ। राजनीति गर्ने व्यक्तिहरूको बेरोजगारीहरूको थुप्रो बनायौँ। यत्रो मान्छे सङ्घीय संसद हामीलाई आवश्यकता थियो थिएन? यत्र प्रदेशका सदस्य हामीलाई आवश्यकता थियो कि थिएन? यत्र मन्त्री हामीलाई आवश्यकता थियो कि थिएन? यत्र संवैधानिक आयोगहरू हामीलाई आवश्यकता थियो थिएन? जनप्रतिनिधिहरू 36,000 छन्, 36,000बाट बल्ल 18,000 घटाउन पर्यो, तब मात्रै मुलुक बन्न सक्छ। 85,000 कर्मचारी छन्, यसलाई घटाउन पर्यो, आधी घटाउन पर्यो। सबै तलब जति यिनलाई, गाडी यिनलाई, समानुपातिक र समावेशी भनेको दलितबाट एउटै व्यक्तिलाई, महिलाबाट एउटै व्यक्तिलाई, तराईबाट एउटै व्यक्तिलाई सधैँ खानाका निम्ति बनाएको होइन नि यो त। हामीले संविधान बनाउँदा हामीले व्यक्ति खोजेको होइन, कल्चर खोजेको। अधिकार सुम्पेपछि मलाई अधिकार चाहियो भने हात खुट्टा तोडेर खुट्टा कमाउँदै मलाई अधिकार माग्ने, यो डेमोक्रेसीको मोडल हामीले विकास गर्यौँ। त्यो अडियो युगबाट अहिले म भिजुअल युगमा आएँ। यो देश गरिब हुने देश हो, यो देशका जनताले मुलुक छोड्ने देश हो। लिडरसिपमा फोहोर देखियो, लिडरसिपमा कमजोरी देखियो, लिडरसिपमा मुलुक फर्स्ट भन्ने देखिएन। किसानले सुन्न पाउनुपर्छ, मेरो सरकारले मल दियो, बिउ दियो, मेरो सरकारले सिँचाइ दियो, मेरो सरकारले बजार दियो। महावीर पुन 2-3 महिनासम्म किताब बोकेर हिँडे, सधैँ उसैले जाँचेर हुन्छ, पेट पनि उसैले जान्छ, क्यान्सर पनि उसैले जान्छ, किडनी पनि उसैले जान्छ, यसरी हुन्छ। यो अवस्थामा पानीको भ्याक्सिनले हुँदैन।